म बेरोजगार भएर म चाहिँ तपाईँको त्यहाँ जान खोजेँ, देश रक्षा गर्छु, देश रक्षा गरिराखेको मान्छे हुँ। तर यो प्रचण्ड भनेको मान्छे यस्तो मान्छे हो, अब यसपछि चाहिँ चुनाव लड्ने योजना यसको कहाँ होला भन्ने देश सिलगढी होला। यो पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई समाप्त पार्न आएको पुष्पकमल दाहाललाई भोट हाल्नु हुँदैन। त्यही पृथ्वीनारायण शाहको शालिग तोड्ने र देशलाई विखण्डन गर्ने, 17,000 सपुत नेपालीलाई मार्ने, 96वटा ब्याङ्क लुट्ने मान्छेलाई त्यहाँ गोर्खाका जनताले भोट दिनु हुँदैन। खान चाहिँ पैसा खोजी खोजी खानुहोस्। यति 18 वर्ष पुरी भइसकेको नागरिकताको के के पनि आइरहेको छ। यही 18 बनाएका कारणले पलसा र सन्दीप लामिछाने फँसे। म संसदमा गएँ भने दुईटा कुरा म कडा साथ उठाउँछु। एउटा, यो नाबालिगको परिभाषा 16मा झार्नुपर्छ। संसारका देशमा 16, 16, 15, 14 मात्रै रहेछ। एक ठाउँमा कुनै एउटा माल्टा साल्टा के भन्ने देशमा चाहिँ 18 रहेछ। नमस्कार, म बालकृष्ण नेउपाने, नेपालका लागि नेपाली पार्टीको अध्यक्ष। म काठमाडौँको क्षेत्र नम्बर 1बाट शङ्ख चिन्हबाट उम्मेदवार उठाएको छु। मैले अहिलेसम्म नेपालका गिरिजाप्रसाद कोइरालाले महाकाली बेच्दा नेपालीको हक कायम गरेँ। बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम र फिजी बनाउन कोसिस गर्दा हरेकलाई हरेकचोटि रोकेर 12 चोटि कोसिस गरेर नेपाललाई सिक्किम र फिजी हुनबाट बचाएँ। नेपालका उद्योग कल कारखाना काम गर्नलाई विदेशीलाई काम दिने 48 सालमा गिरिजाप्रसाद कोइरालाले कानुनी व्यवस्था गरेको थियो। त्यो कानुनी व्यवस्था बदर गरेर नेपालको उद्योग कल कारखानामा रोजगार गर्ने हक नेपालीको मात्रै हुने र कायम गराएँ। 48 सालमै प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई अख्तियारले कारबाही गर्न नपाउने कानुनी व्यवस्था भएको थियो। त्यो सर्वोच्च अदालतमा मुद्दा दिएर पिउनदेखि प्रधानमन्त्रीसम्मलाई अख्तियारको दायरामा भित्र ल्याउने काम गरेँ। मैले ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईले 143 रोपनी जग्गा खाए उप अहिले पनि सर्वोच्च अदालतमा मुद्दा लडिराखेको छु। तराईलाई चुरेको गिटी बालुवा भारत निकासी गर्न दिएर तराईलाई मरुभूमि बनाउने जुन षड्यन्त्र गरिँदै थियो, त्यो षड्यन्त्रको विरुद्धमा पनि मुद्दा दर्ता गरेर अन्तरिम आदेश लिएर त्यो काम अहिले पनि रोका गरेको छु। नेपालको शालिग्राम फल्ने नदी कालीगण्डकीलाई समाप्त गर्नका लागि केपी शर्मा ओलीको सरकारले त्यो चाहिँ डाइभर्सन गरेर त्यो चाहिँ काली नदी समाप्त पार्ने जुन डिजाइन गरेको थियो त्यसको विरुद्धमा पनि मैले मुद्दा गरेर अहिले पनि अन्तरिम आदेश लिएको छु। त्यसैले म नेपाली जनतालाई के भन्छु भने म संसद बाहिर रहेर पनि देशको हितमा गरेँ। अब संसदभित्र गएर अब यो नागरिकता विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण नगरेको नागरिकता विधेयक छ, अब मङ्सिर 4 गते संसद गठन भइसकेपछि मङ्सिरको अन्तिमभित्रमा फेरि यो विधेयक राष्ट्रपतिकामा जान्छ। त्यतिखेर विद्या भण्डारी राष्ट्रपति हुनुहुन्न, अर्कै कुनै देशद्रोही राष्ट्रपति हुन्छ। त्यतिखेर विधेयक प्रमाणित पास गरेर यो देशलाई सिक्किम र फिजी बनाउँछन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने म यो संसदमा नेपाली जनताले क्षेत्र नम्बर 1 का मतदाताले मलाई पुर्याए भने म यो सम्पूर्ण चाहिँ भण्डाफोर गर्छु। र अर्को एजेन्डा मैले उठाएको छु, नेपालमा संसद सङ्ख्या बढी भयो 886, 115 संसद सदस्य र 11 जना मन्त्री भए पुग्छ। यो प्रदेश पनि खारिज गर्नुपर्छ र नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ र कुनै न कुनै रूपमा एउटा गार्जेनको रूपमा, मेयरको रूपमा राजा रहेनन् भने यो देश कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ भन्ने पनि एजेन्डा उठाएको हुनाले काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले मेरो शङ्ख चिन्हमा भोट हाली अत्याधिक मतले विजय गराई मलाई देशभक्तिपूर्ण काम गर्नका लागि थप उत्साह दिनुहुन्छ भन्ने अनुरोध गर्छु। धन्यवाद।
बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले पनि उम्मेदवारी दर्ता गर्नुभयो, सँगसँगै अरू पनि धेरै दर्ता भएको देखियो। मूल रूपमा प्रतिनिधि सभामा 2800 भन्दा बढी देखिए, 165 जना चुनिएर आउँछन्। तर यो पटक दलहरूभित्र तीव्र असन्तुष्टि देखियो, टिकट पाउने आश गरेकाले टिकटै पानन्, ठाउँ ठाउँमा स्वतन्त्र पनि देखियो। कस्तो खालको उथलपुथल आउने देखिराख्नु भएको छ?
यो चाहिँ कस्तो भयो भने हरेक राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरू देश र जनताका लागि होइन रहेछ।
यिनीहरूले राजनीति गरेको, पार्टी खोलेको, चुनाव लडेको जम्मै आफ्ना लागि। त्यो आफ्नो चाहिँ तपाईँको निर्वाचन लडेपछि राज्यको ढिकुटीमा पुगिन्छ। त्यो राज्यको ढिकुटी दोहन गर्नका लागि चाहिँ यिनीहरूले राजनीति गरेका छन्। नभए सिद्धान्तको राजनीति गर्ने हो भने त्यही पार्टीभित्रको एउटा क जानु अथवा ख जानुमा खासै फरक पर्दैन, सिद्धान्त त एउटै हो नि। अब उनीहरूले जस्तो भन्नुहोस् घनश्याम भूषाल, तपाईँको भीम रावल पहिलो एमालेबाट उनी किन अटाउन सकेनन्, त्यो एउटा विचारणीय प्रश्न छ।
भीम रावल।
पार्टी संविधानमा प्रजातान्त्रिक हुनुपर्छ भन्छ, अब ती पार्टी प्रजातान्त्रिक भए भएनन्। अब तिनीहरूका ठाउँमा अर्को मान्छेलाई टिकट दिनुपर्ने हो भने उहाँहरूको पनि सहमति लिएर उहाँहरूले त्यति त्याग गर्न सक्नु पर्थ्यो, पर्खिनु पर्थ्यो, त्यो पार्टी छोडेर गइहाल्नु पर्ने भनेपछि त उहाँहरूको जम्मै खालि यो भर्याङ मात्रै राजनीति रहेछ। भर्याङबाट जुन राष्ट्र लुट्ने ढिकुटीमा अब म पुग्न पाइनँ, 5 वर्ष तलब भत्ता पनि खान पाइनँ, 5 वर्ष लुट्न पाइनँ भनेर जुन चाहिँ तपाईँको हरेक मान्छे पार्टीसँगको विद्रोह गरेर स्वतन्त्र उम्मेदवार उठे, यसले एउटा के प्रमाणित गर्यो भने नेपालमा यो बहुदलीय व्यवस्था असफल भएको हो कि अरू पनि संसारका त्यस्ता देशहरू छन् जहाँ बहुदलीय व्यवस्था छ, भारतमै पनि छ। पार्टीले गरेको निर्णयमा चित्त नबुझाएर विद्रोही उम्मेदवार उठेको कमै सुनिन्छ, केही आयाराम र गयाराम चाहिँ हुन्छन्, त्यहाँ पनि छन्। तर यहाँ चाहिँ धेरै, यति धेरै आयाराम र गयाराम आए, यसले चाहिँ यो बहुदलीय व्यवस्थाको असफलता। र अर्को एउटा के भयो भने हामीहरूले 3 करोड जनसङ्ख्यालाई 886 जुन संसदको व्यवस्था गऱ्यौँ, यसको अब औचित्य प्रमाणित हुनुपर्छ। यसले के भन्नु भने धेरैभन्दा धेरै मान्छेलाई राष्ट्र लुट्ने ढिकुटीमा पुर्याउने अनि हरेकलाई पालै पालो राष्ट्र लुट्ने चाहिँ तपाईँको ठाउँमा पुर्याउने भन्ने नै पार्टी रहेछ। जस्तो योभन्दा अगाडि समाजवादी पार्टी माधव नेपाल 6 महिनामा मन्त्री फेर्नुभयो उहाँहरूले, फेरि 6 महिनामा अर्को मान्छेलाई पालो पुर्याउन जानुभयो। त्यसको अर्थ त्यो मन्त्री बनाउने भनेको त विज्ञता होइन रहेछ, त्यसको अनुभव होइन रहेछ। र पार्टीमा यो लुट्ने ठाउँमा पुर्याउने खालि यो भोज खाने जस्तो एउटाले भोज खाइसकेपछि त्यो उठ्छ अनि त्यसपछि अर्को मान्छे त्यही टेबलमा बस्छ। यो त कस्ता भए भने यो भात बेच्ने होटेलका जस्ता परम्परा भए। मन्त्री हुने कुनै एउटा विज्ञ मन्त्री विज्ञलाई बनाउनुपर्छ। अब विज्ञलाई अब त्यहाँ चाहिँ कस्तो भयो भने पालो पुर्याउने।
सम्बन्धित क्षेत्रको विज्ञ चाहिँ मन्त्री हुनु पर्यो। अब यो पटक जो जस्तो खालको यो कस्तो खालको संसद आउला अहिलेको अब उम्मेदवारीहरू हेर्दाखेरि अब दाबी विरोधहरू आफ्नो ठाउँमा रहलान्, यसपट्टि अब कस्तो खालको आगामी दिनको पार्लियामेन्ट तपाईँले परिकल्पना गर्नु?
अब पार्लियामेन्ट चाहिँ कस्तो जान्छ भने यो हङ पार्लियामेन्ट हुन्छ। त्यो त शेरबहादुर अहिलेका प्रधानमन्त्रीले भने यो संविधानमा बहुमतको सरकार नबन्ने रहेछ। बहुमतको सरकार नबनेपछि हामी धेरैवटा पार्टी मिलेर गठबन्धन बनाएर चुनाव जानुपर्ने यो संविधानको बाध्यता भनेर उहाँहरूले गठबन्धन बनाउनु भयो। त्यसो भए यो संविधान असफल रहेछ नि त।
यो गठबन्धनको प्रसङ्गमा नि बालकृष्ण सर, जस्तो गठबन्धन पनि जस्तो जसपा आउट भएर एमालेतिर पुग्यो, लोसपा फेरि यता काङ्ग्रेस माओवादी गठबन्धनतिर आयो, फेरि यतापट्टि कमल थापा राप्रपा त्यतैतिर लागे, काङ्ग्रेस बीपी पनि एमालेतिरै लागे।
संसद
यो कस्तो खालको गठबन्धन देखिराख्नु भएको छ तपाईँले?
यो कस्तो देख्यो भने कोही पनि सिद्धान्तमा रहन्छ। यो बहुदलीय व्यवस्थामा चाहिँ हरेक नेता र हरेक पार्टी सिद्धान्तमा अड्नुपर्छ। त्यही भएको कारणले पार्टी भएको। त्यो पार्टीमा काङ्ग्रेसका अलग्गै सिद्धान्त छ, माओवादीका अलग्गै सिद्धान्त छ, एमालेका अलग्गै सिद्धान्त छ, मधेसवादीका अलग्गै सिद्धान्त छन्, राप्रपाका अथवा कमल थापाका अलग्गै सिद्धान्त छन्। र आजसम्म यो 62 63 अथवा 46 साल यताको प्रयोग हेर्दा जो पनि जोसित पनि मिल्ने, कुनै सिद्धान्तको छेकबार छैन। र उदाहरण भन्नुहोस् न, अहिले हिजो मैले गोर्खाको क्षेत्र नम्बर 2 मा गजबको अनौठो दृश्य देखेँ सामाजिक सञ्जालमा।
बाबुराम भट्टराई र दायाँ बायाँ राखेर प्रचण्डजी नोमिनेसन दर्ता गर्न जानुभयो।
बाबुराम भट्टराई र नारायण काजीलाई दायाँ बायाँ राखेर प्रचण्डले,
यिनै बाबुराम भट्टराई हुन् माओवादी केन्द्र छोडेर महेन्द्रनगरमा भाषण गर्दा यो पुष्पकमल दाहाल अथवा माओवादी केन्द्रले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, अनि यो पार्टीमा म बस्न सकिनँ भनेर उहाँले पार्टी त्याग गर्नुभयो। त्यसपछि नयाँ शक्ति बनाउनु भयो, त्यसपछि मधेसवादी जानुभयो, अनि घुमिफिरी फेरि रुम्जाटारमा आइपुग्नुभयो। र यिनै बाबुराम भट्टराई हुन् तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए। यो प्रमाणित मैले गर्न सकिनँ भने म फाँसीमा चढ्छु भने। त्यस्तो भ्रष्टाचारको अभियोग लगाएको बाबुरामले त्यही प्रचण्डका देब्रे हातमा हिँड्नु भनेको यी नगरवधुभन्दा तपाईँको पर्यायवाची भए कि भएनन्? सिद्धान्त केही रहेछ रहेनछ कि
बाबुराम भट्टराईले तर नउठ्ने भने आफू उठेनन्, प्रचण्डलाई गोर्खा लगेर जिम्मा लाए, किन होला भनिदिनुहोस् त।
यो चाहिँ छोरीलाई काठमाडौँको क्षेत्र नम्बर 7 मा। अब यिनीहरूले राजनीतिलाई कस्तो भए भने यो चाहिँ अंश बन्ना सरहको कुरो ल्याए। पहिले बाबुराम भट्टराई उठे, त्यसपछि हिसिलाइमी उठी। अब बाबुराम भट्टराई र हिसिलाइमीको मकुण्डो जनताले थाहा पाइसके। अब यिनीहरू उठे भने जनताले भोट हाल्दैनन्। अब उनकी छोरी निकाले। यो चाहिँ कस्तो हो भने यो वीरता जस्तो, अंशबन्डा जस्तो, एउटा कुनै सम्पत्ति छ, बाउ बाउ मरेपछि छोरो, छोरो मरेपछि नाति। र अहिले प्रचण्डसँग यिनी गठजोड गर्न केका लागि गएका रहेछन् भने छोरीका लागि, देश र जनताका लागि होइन रहेछ। हिजो बाबुरामले त्यत्रा ठुल्ठुला आश्वासन दिए, अनि त्यहाँबाट यो हिसिला एमीले काठमाडौँको क्षेत्र नम्बर उभो। यो चाहिँ कस्तो भयो भने जनता झुक्क्याउने, अनि नयाँ नयाँ पात्र निकालिदिने, पुस्तेनी पात्र निकालिदिने। यही काठमाडौँको क्षेत्र नम्बर 1 मा हेर्नुहोस्, प्रजातन्त्रका लागि गणेशमानले भूमिका खेले होलान्। नेपाली जनताले गणेशमानलाई उच्च मूल्याङ्कन गरेको छन्। म पनि गणेशमानको चाहिँ तपाईँको त्यतिखेर महाकाली जतिखेर गिरिजाले टनकपुर बेच्दा थिए, उनको र मेरो सहकार्य थिए। उनी बारम्बार मलाई बोलाएर भेट्थे र तपाईँले मात्रै यो देश जोगाउन सक्नुभयो है, गिरिजाले बेचेको भन्नुहुन्थ्यो। अब उनी परलोक भए, नेपाली जनताले उहाँलाई उच्च सम्मान दिएको छ। उनका छोराको अब पुस्तेनी राजनीति के हो यो? उनका छोराले के गरे नेपालमा? अब उनके त्यसपछि नगरपालिकामा उनकै चाहिँ तपाईँको श्रीमती दिनुपर्ने, श्रीमती जो हारेपछि तपाईँको श्रीमानलाई टिकट दिनुपर्ने, अब मानौँ भोलि प्रकाशमान चाहिँ तलमाथि भइसकेपछि उनका छोरालाई दिनुपर्ने, यो कस्तो खालको राजनीति हो? हामी राजालाई चाहिँ बाउ एका बाउ छोरा चाहिँ तपाईँको बाउपछि छोरा बाउपछि छोरा हुने प्रणाली हामीहरूलाई फिट भएन भन्यौँ। अनि चाहिँ यो परिवारमा चाहिँ हेर्नुहोस् त तपाईँको प्रधानमन्त्रीको शेरबहादुर उठे यहाँ महिलाका लागि आरक्षण त तपाईँको पिछडिएका महिलाका लागि छुट्याएको सिटमा श्रीमती उठाउनु पर्ने, गृहमन्त्री चाहिँ आफू प्रत्यक्षमा उठ्नुपर्ने, श्रीमतीलाई समानुपातिकमा उठाउनु पर्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको यसरी खालको भरेको कारणले यो बहुदलीय प्रणालीमै अब प्रश्न चिन्ह उठ्न थाल्यो। अब त यो प्रणाली हेर्दाखेरि त कोही सिद्धान्तमा तलमाथि छैन। अब हेर्नुहोस् त तपाईँको हिजो चाहिँ यिनै कमल थापा हुन् राजाका प्रत्यक्ष शासनका पालामा यी मुट्टीभरका काङ्ग्रेस र कम्युनिस्ट भनेर भाषण गर्दै, त्यही मान्छे अहिले सूर्य चिन्ह लिएर हेटौँडामा उठ्न तयार भएको छ। भनेपछि यिनीहरूसित लाज घृणा त जनताले के भन्छ कसो भन्छ जम्मै यिनीहरूले पचाइसके। जोसित जो पनि मिल्ने छ भनेपछि किन पार्टी चाहियो त? जोसित जो मिल्ने भने निर्दलीय व्यवस्था भए भएन, त्यो त चलित्र त निर्दलीय चलित्र आयो नि। त्यसैले हामी त के भन्छौँ भने यो पार्टी असफल हो र त्योभन्दा अगाडि हामीहरूले एउटा प्रश्न उठाइरहेका छौँ, बारम्बार भनिराखेका छौँ, 3 करोड जनसङ्ख्यामा 886 संसद किन चाहियो? यसको औचित्य
होइन, ती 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 राष्ट्रिय एजेन्डाका विषय होला नि, चुनावमै हेरौँ है त। जस्तो पुष्पकमल दाहालले यहाँ चितवनमा जहाँ रवि लामिछाने उठ्ने कुरा थियो, हुन त उनले 3 भनेको थियो, 2मा गएर दर्ता गरे। त्यहाँ उनी जाने भन्ने साथै उनी सर्लक्क उता गए। हुन त गगन थापा नि सर्लाही भन्थे, पछि काठमाडौँ नै झरे। जस नेताहरूले क्षेत्र अदल बदल पनि गर्ने, त्यसमा पुष्पकमल दाहाल एक नम्बरमा देखिए, हरेक चुनावमा फेरिए। उनले किन यो क्षेत्र पटक पटक अदल बदल गरिरहेछन्?
यो किन छ भने यिनी जनतालाई झुक्क्याउन माहिर छन्।
हिजो द्वन्द्वका बेलामा काङ्ग्रेस, आधी काङ्ग्रेस, 7000 काङ्ग्रेस मारेको छ। काङ्ग्रेस भनौँ कि गाउँबाट लखेटिहालो, मारिहालो। हेर्नुहोस् त मुक्तिनाथ अधिकारी लमजुङमा कुट तपाईँको रुखमा झुन्ड्याएर किलो ठोकेर मारे। अब यिनी पहिले तपाईँको काठमाडौँको क्षेत्र नम्बर 10 मा उठे, त्यसपछि यिनी चिर्दा पनि चिरेनन्, दोस्रोचोटि यिनलाई हराइदिए। अनि यिनको तपाईँको सुरुङ युद्ध खरेको रोल्पामा कि चाहिँ कता उठे, त्यसपछि यिनी त्यहाँ छोडेर यिनका मखुण्ड त त्यहाँका जनताले थाहा पाइसके। अनि त्यहाँबाट अपरिचित ठाउँमा यिनी सर्लाही गए, सर्लाही गएर त्यहाँ जिते, त्यहाँ पनि धाँधली गरेर जितेको भन्ने आयो। यिनले पराजित गरेको, पराजित भएको मान्छेलाई यिनीहरूले राज्यबाट अन्य केही सुविधा कुनै ठाउँमा दिए भन्ने म सुन्छु। त्यसपछि यिनी चितवनमा एमालेसँग चुनाव लड्न, एमालेको गठबन्धनमा चुनावमा जिते। अब अहिले चितवनका नेपाली काङ्ग्रेसका मान्छेले यो हँसिया हतौडा जसको 7000 मान्छेलाई मार हो, अब हामी यो हँसिया हतौडा भन्नेमा चाहिँ भोट हाल्दैनौँ भनेर चितवनका काङ्ग्रेसीले विद्रोह गरे। अब विद्रोह गरेपछि अब उनी त पैसाको आधारमा र झुकियाएर चुनाव जित्ने। अब चितवनका त सबै अधिकांश मान्छे सम्पन्न मान्छे छन्, अब यिनको पैसा पनि नबिक्ने भयो। अब यिनी के गरे त भन्दाखेरि चाहिँ गोर्खामा सोझा जनता, त्यहाँ चाहिँ गरिबी छ। अनि गरिबी भएपछि यिनका पैसा जुन तपाईँको बाबुरामले भनेको क्यान्टनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको तपाईँको 3 अरब, त्यसपछि यिनले लगेर 96 वटा ब्याङ्क लुटेको पैसा छपक्क चितवन चाहिँ तपाईँको गोर्खामा यिनी बिछ्याउन गए। र गोर्खामा जानुपर्ने यिनको कारण के हो भने यिनको नाम माओवादी नाम राखे पनि यिनी भनेको भारतका एक नम्बर सद्भावनाभन्दा तलका एजेन्ट हुन्। अब गोर्खा दुईमा चाहिँ के रहेछ भने बढी मानिसहरू भारतीय सिपाहीका एक्स तपाईँको रिटायर पेन्सनर मान्छे बढी बस्छन्। त्यो गोर्खा दुईमा भारतको पेन्सन बाँड्ने क्याम्प छ। अब भारतले पनि त्यो पेन्सन ब्याङ्कमा पठाइदिए हुन्छ, पठाउँदैन। महिनै पछि उपस्थित गराएर एक भरे एक महिनामा के निर्देशन दिने हो त्यो निर्देशन दिएपछि मात्रै पेन्सनको पैसा नगदैमा दिन्छ। अब यिनलाई यो डिजाइन चाहिँ कसले गर्यो भने भारतले, ए यहाँ त मेरा भूपू सेनाका पेन्सनर छन्, यी पेन्सनरले तपाईँलाई भोट हालेनन् भने हामी पेन्सन बन्द गरिदिन्छौँ, त्यो धम्काउँछौँ, त्यो भएको तारले तिम्रो सुरक्षित ठाउँ चाहिँ कहाँ हो भने गोर्खा हो भने। तर गोर्खाका जहाँ जनता, जहाँ पृथ्वीनारायण शाहले देश एकीकरण गरे, अहिले तपाईँ हामी नेपाली भन्न पाएका छौँ, त्यही पृथ्वीनारायण शाहको शालिग तोड्ने र देशलाई विखण्डन गर्ने, 17,000 सपुत नेपालीलाई मार्ने, 96वटा ब्याङ्क लुट्ने मान्छेलाई त्यहाँ गोर्खाका जनताले भोट दिनु हुँदैन। खान चाहिँ पैसा खोजी खोजी खानुहोस्, यिनका बाउको सम्पत्ति लिएर घडेरी बेचेर घर बेचेर ल्याएको भए तपाईँले पुष्पकमल दाहालको पैसा खाँदा पाप लाग्न सक्छ, तर पुष्पकमल दाहालले ल्याएर तपाईँहरूलाई बाँड्ने पैसा भनेको जनतै लुटेको पैसा हो, 96वटा ब्याङ्क लुटेको पैसा हो। क्यान्टनमेन्टमा तपाईँको 7,000 मात्रै यिनीहरूका मान्छे थिए, 21,000 बनाएर तपाईँको भ्रष्टाचार गरेर त्यहाँ खाए। लडाकाको पनि 5,000 दिनुपर्ने ठाउँमा 3,000 मात्रै दिएर पैसा खाए। गोर्खाका जनतालाई अब एउटा राम्रो अवसर के आएको छ भने प्रचण्डलाई म भोट हाल्छु भनेर पैसा चाहिँ खोजी खोजी खानुहोस्, तर यो प्रचण्ड भनेको मान्छे यस्तो मान्छे हो, अब यसपछि चाहिँ चुनाव लड्ने योजना यसको कहाँ होला भन्ने देश सिलगढी होला। यो देश समाप्त पार्ने, नेपाली जनतालाई समाप्त पार्ने योजना अन्तर आएको मान्छे भएको कारणले गोर्खाका क्षेत्र नम्बर 1 का जनताले यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई समाप्त पार्न आएको पुष्पकमल दाहाललाई भोट हाल्नु हुँदैन।
राष्ट्रिय नेता भएको कारणले देशको जुनसुकै क्षेत्रबाट पनि लड्न तयार हुनुपर्छ, त्यही अन्तर्गत लडेका हुन् हाम्रा अध्यक्ष भन्दैछन् उनीहरू। तपाईँ उहाँको खोइरो खनिराख्नु भएको छ।
होइन, खैरो खन्ने के गरे त पुष्पकमल दाहालले? ल जहाँसम्म उनको भनाइ छ गणतन्त्र ल्याए। गणतन्त्र त सिक्किममा पनि आएको थियो, त्यो गणतन्त्रले देश सिद्ध्याएको सिद्ध्याएन। गणतन्त्र त अफगानिस्तानमा पनि आएको थियो, त्यो देशको हालत के भयो, 2.5 लाख मान्छे मरे।
गणतन्त्र ल्याउनु उपलब्धि होइन, यो देशको आर्थिक स्थिति सम्पन्न बनाउनु, जनतालाई रोजगार दिनु, सिङ्गापुर जस्तो बनाउनु, शिक्षा स्वास्थ्य निःशुल्क हुनु, एउटा फुटेको काम गरे यिनले।
यो प्रसङ्गमा नि बालकृष्ण सर, यो यी तपाईँले भन्नुभएका यी विकासका एजेन्डामा यसो सामाजिक सञ्जालतिर देखिन्छ नेताहरू लम्पसार परेर एकजना नेता पुरा जमिन ढोगिरहेछन् आफ्नो चुनाव क्षेत्रको टिकट कन्फर्म भएपछि होला सायद।
यिनलाई
अब यो जब चुनाव आउँछ यी नेताका यस्ता खालका नौटङ्कीहरू, अब कोही दलितका खुट्टा ढोक्ने भन्छन्, कोही के भन्छन्, कोही कतातिर चाहिँ नि शहीदको आशीर्वाद लिएर अब म चाहिँ लागेँ है भनिराखे पनि देखिन्छ। त्यो त्यतिन्जेल सम्झिँदैनन्। जनताका यी मूलभूत मुद्दाहरू, हिजो शहीदले देखेका ती सपनाहरू त्यतातिर ध्यान दिँदैनन्। चुनावको मुखमा यस्ता एजेन्डाहरू र यस्ता गुलिया नाराहरू किन ल्याउँछन्?
यो किन ल्याउँछन् भने नेपाली जनताको स्मरण शक्ति अलिक कम छ। हामी चाँडै खुसी हुन्छौँ, चाँडै आफ्नो रियाक्सन दिइहाल्छौँ। अब प्रचण्डले यत्रो मान्छे मारेको, यो देशलाई यस्तो अवस्थामा परेको, 46 सालदेखिका नेता यिनै हुन्। एउटा हेर्नुहोस् त, मेलम्चीको खानेपानी आयोजना यी नेताले 46 सालदेखि अहिलेसम्म ल्याउन सक्दैनन्। मेलम्ची खानेपानी आयोजनामा अहिले काठमाडौँका क्षेत्र नम्बर 1 का मसँग प्रतिस्पर्धा गर्ने चाहिँ तपाईँको यी चाहिँ प्रकाशमान सिंह भ्रष्टाचारमा संलग्न थिए। यही अहिलेका प्रधानमन्त्री शेरबहादुर देउपा पनि संलग्न थिए। राजाले गठन गरेको शाही आयोगले लगेर यिनीहरूलाई थुनेको थियो। हामीहरूले लोकतन्त्रका नाममा अदालतबाट यी मान्छेलाई छोडेपछि खान पायौँ त मेलम्चीको आयोजनाको पानी। अब अहिले त मैले चाहिँ समाचारमा के देखिरहेको छु भने अब 12 महिना कहिल्यै पनि मेलम्चीको खानेपानी हामी खान पाउँदैनौँ। मैले काठमाडौँको क्षेत्र नम्बरमा उम्मेदवार हुँदा त्यहाँका जनता काकाकुल भएको मलाई थाहा छ। पानी खान पाएका छैनन्, नुहाउन पाएका छैनन्, पानी किन्नुपर्छ, आफ्नो चाहिँ तपाईँको इनारको चाहिँ अशुद्ध पानी खानुपर्छ। यस्तो अवस्थामा अब फेरि नै यस्तै चाहिँ तपाईँको असफल नेतालाई, असफल पार्टीलाई फेरि भोट हाल्ने हो भने हामी नेपाली जनतासँग के छैन भने विवेक छैन। हामी यिनीहरूले गरेको चाहिँ तपाईँको चिप्ला कुरा मात्रै हेर्दैछौँ। अघि तपाईँले भन्नुभयो नि जमिन ढोक्नु हो, ढोगे, अनि एकदम दलितका खुट्टामा ढोगे, 50वटा नाटक अपनाउँछन्। तर यिनीहरूले के गरे त्यो चाहिँ हामी हेर्दैनौँ। त्यो जमिन ढोग्ने त जम्मैले ढोगिदिन्छन्, कुन ठुलो कुरो हो जमिनलाई ढोग्ने। त्यत्तिका भरमा हामी भोट हाल्न थाल्यौँ भने यिनीहरूले गरेका इतिहास, यिनीहरूले गरेका कर्म हेरौँ न। त्यसैले तपाईँको शिक्षामा इतिहास पढाइन्छ नि, इतिहासबाट शिक्षा लिने न हो। अहिले शेरबहादुर देउपा, तपाईँको प्रकाशमान सिंह अथवा पुष्पकमल दाहाल, अहिलेका माधव नेपाल, अहिलेका तपाईँको चाहिँ केपी शर्मा ओलीले यो देशका लागि के गरे? मैले सुरुमा सायद 24 गते होला, भदौ 24 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दा के भनेको थिएँ भने नेपालका चारवटा नेता समस्या हुन् यो देशका, एउटा पुष्पकमल दाहाल, एउटा शेरबहादुर देउपा, एउटा माधव नेपाल, एउटा केपी शर्मा ओली। यो चारजनालाई अहिलेको चुनावबाट नेपाली जनताले विदा गरे भने नेपालका आधी समस्या समाधान हुन्छ। त्यसैले नेपाली जनताले आफ्नो यो सार्वभौम सत्ता भोट हाल्ने अधिकार त तपाईँको सार्वभौम सत्ता सम्पन्न अधिकार हो नि, यो अधिकार ठिक ठाउँमा प्रयोग गरिदिनुहोस् त, आफै ठेगान लाग्छन्। तर म समस्या के देख्छु भने हामीमै केही समस्या छ, हामी नेपाली जनतैमा केही समस्या छ। हामी रोक्ने बेलामा कोदो रोप्छौँ, यिनै भ्रष्टाचारीलाई भोट हाल्छौँ, यिनै देशद्रोहीलाई भेट हाल्छौँ, यिनै आतङ्ककारीलाई भोट हाल्छौँ, अनि फुर्सदका बेलामा के गर्छौँ भने पछुताउँछौँ। एउटा नेपालीमा कथा छ, हतारमा बिहे गर्ने, फुर्सदमा पछुताउने। अहिले हामी हतारमा भोट चाहिँ हालिदिइहाल्छौँ, राम्रा राम्रा कुरा चिल्ला चिल्ला कुरा गराएर कोही जमिन ढोक्ने आउँछन्, कोही चाहिँ तपाईँको दलितलाई ढोक्ने आउँछन्, ओहो गजब हो भनेर भोट हालिदिन्छौँ। अनि 5 वर्ष अनि यिनीहरूलाई गाली गर्न थाल्छौँ।
यो चारजना नेता भन्नुभयो नि बालकृष्ण सर, जो देशका समस्या, त्यो समस्याको यी चारजना नेताहरूले जस्तो अब टिकट वितरणमा उनीहरूकै हालिमुहाली हुन्थ्यो।
एक वर्ष एक समस्या भन्दैछु म।
उदाहरणको रूपमा हेरौँ, सुरुवातमै भनियो घनश्याम भूषाल र भीम रावल एमालेको हकमा, उनीहरूलाई आउट गर्न पर्ने, कमल थापा अथवा अरू अरूलाई इन गर्न पर्ने एमालेभित्र। काङ्ग्रेसभित्र मिनेन्द्र रिजाल, डाक्टर स्वर्णिम वाग्ले को को त्यहाँ चाहिँ उनीहरू इच्छा गरिरहेको थिए। अब इट्टा भट्टामा मान्छे पोलिएका भनेका मोहम्मद आफ्ताब आलमका छोरालाई टिकट दिन हुने, अब त्यही ललिता निवासमा तपाईँ लडिराख्नु भएको छ विजय गच्छदारलाई टिकट दिन हुने, अनि ती दुई नेताहरूलाई दिन नहुने भनेर यो प्रतीकका रूपमा आएका छन्। यस्ता सयौँहरू कार्यकर्ताहरू होलान्, नेताहरू होलान्।
यस्तो किन हुन्छ?
यो चाहिँ कस्तो हो भने यो जस्तो के भन्छ भने भ्रष्टले भ्रष्ट छान्छ, इमान्दार छान्दैन।
नेतृत्वले किन तुस राख्छ?
अब शेरबहादुर देउपा आफै भ्रष्ट हुन्, भ्रष्ट होइनन् भने हामीहरूले भनेका छौँ नागरिक आयोग बनाएर तिम्रो सम्पत्ति छानबिन गरौँ, हिम्मत छ नागरिक आयोग बनाउन। अनि भ्रष्टले कस्तालाई समात्नु पर्यो भने अर्को त्यो भ्रष्टलाई ल्याइदिएपछि नै पैसा कमाएर ल्याइदिन्छ। विजय गसेदारलाई छान्नु पर्यो, राम्रा इमान्दार मान्छेलाई त पैसा कमाएर ल्याउँदैन नि, विजय गसेदारले र भ्रष्टाचार गरेर ल्याउँछन्। अब हेर्नुहोस् त, विजय गसेदारको विरुद्धमा ललिता निवासमा मुद्दा चलिरहेको छ। अब मानौ एकछिनलाई त्यहाँका जनताले भ्रष्टाचारीलाई नै भोट हाले भने पनि संसद सदस्य आएपछि संसदमा छिर्न चाहिँ पाउँदैनन्। अब विजय गसेदार चाहिँ टिप्पणी उठाएर पठाउने, माधव नेपाल र बाबुराम चाहिँ सदर गर्ने। माधव नेपाल अहिले पनि प्रधानमन्त्रीको उम्मेदवार बनाइरहेको छ। यो देशमा भयो के भन्दाखेरि हामीहरूले भ्रष्टाचारीलाई प्राथमिकता दियौँ, हामीहरूले ज्यानमारालाई प्राथमिकता दियौँ, हामीहरूले हाइज्याकरलाई प्राथमिकता दियौँ, हामीहरूले मान्छे मार्नेलाई प्राथमिकता दियौँ। हाम्रो छनौटै फरक आयो। यस्ता संसारका अरू देशमा भन्नुहोस् त, भारतमा यस्ता मान्छे मार्ने भ्रष्टाचार गर्नेलाई जनताले भोट हाल्छ? हाल्दैन। र यसको पछाडिको चाहिँ कारण के रहेछ भने यी भ्रष्टाचारीका नेतालाई यो सधैँ जित्नु पर्नका लागि यिनीहरूले सानो निर्वाचन क्षेत्र बनाए। उदाहरणका लागि भन्नुहोस्, काठमाडौँको एक 12-13 हजार भोट ल्याइयो भने काठमाडौँको एकमा जितिन्छ। काठमाडौँको एकमा जित्नका लागि यी त ठुला पार्टी छन्, पैसा कमाएका छन्, भ्रष्टाचार गरेका छन्। कुनै पार्टीले त्यो निर्वाचन क्षेत्रमा 4000 कार्यकर्ता तपाईँले पेड कार्यकर्ता राख्नुभयो, 4000। एकजना कार्यकर्ताले 3 भोट चाहिँ कलेक्सन गर्यो भने 4 त्यहाँ 12,000 भोट जितिहाल्यो नि। यो समस्याको समाधानका लागि के हुनुपर्छ भने देशभरिमा 115 सिट मात्रै संसद सदस्यको कायम गरौँ त, केन्द्रीय संसद सदस्यको होइन।
त्यो एजेन्डा भयो। तपाईँले अहिले लाउनु भएको थ्योरी जुन छ नि, एकजनाले तिनजना जम्मा गर्ने, त्यो त हिजो महानगरको चुनाव हुँदाखेरि जनता सजग भइदिएको खण्डमा त्यति बेला के भन्थे, हाम्रो कोर एरिया 30,000 हाम्रो सङ्गठित सदस्य छन्, एकजनाले चारजना तान्दाखेरि 3 चौक 12 1,20,000 मत म स्वतः जितेँ भन्थे यहाँ केशव स्थापितले नै भनेका कुराहरू।
यसले आफ्नो यो त हो भने
तर पछि त वाङ खाए।
हो। तर यसको चाहिँ के रहेछ भने सहर एरियामा यो कुरो फेल भयो उनीहरूको, तर गाउँमा त यिनीहरूले एकदम पकड गराएर राखेका छन्। एमालेवाला के भन्छ अरे भने यी दलवाला मान्छे गाउँमा जाँदा जो वृद्धलाई वृद्ध भत्ता दिएको छ, हामीहरूलाई भोट हाल्यौ न भने यो वृद्ध भत्ता रोकिदिन्छु भन्छन्। हेर्नुहोस् है, बिचरा बुढाबुढी छन्, बुझेका छैनन्। अब सिफारिस गर्न गयो, त्यो पार्टीको सिफारिस भएन भने मृत्यु दर्ता हुँदैन, जन्म दर्ता हुँदैन, बसाइँ सराई हुँदैन, तपाईँको तिमी बिहेमा र चाहिँ व्यवहारमा, बिहे व्यवहारमा र सामाजिक कार्यमा मान्छे आउँदैन। यति जकटेर राख्ने नि जनतालाई। अब मानौँ एकछिनलाई यही काठमाडौँमा दुईवटा मात्रै निर्वाचन क्षेत्र बनाइदिने हो भने त्यो निर्वाचन एउटा संसद सदस्यले जित्नलाई 1-1.5 लाख भोट ल्याउनुपर्छ। 1-1.5 लाख भोट ल्याउँदा कतिजना कार्यकर्ता पाल्नुहुन्छ, कतिजनालाई तपाईँको भोज खुवाउनुहुन्छ, भाषण गरिदियो, टेलिभिजनमा इन्टरभ्यू दियो, जो राम्रो लाग्छ त्यसलाई भोट हालिदिन्छन्। भारतमा केन्द्रीय संसदमा चुनाव जित्नलाई 6-7 लाख भोट चाहिन्छ। काठमाडौँको क्षेत्र नम्बर 1 मा चुनाव जित्नलाई 12,000 भोट भयो भने चुनाव जित्छ। भनेपछि यिनीहरूले के गरे भने धेरै सिट बनाए। धेरै सिट बनाएपछि त कुनै न कुनै एक ठाउँबाट त चाहिँ 10-20 करोड पैसा खर्च गऱ्यो भनेदेखि त किनेर पनि जितिन्छ। त्यसैले हामीहरूको नेपालका लागि नेपाली पार्टीले मैले पनि एजेन्डा के बनाएँ भने यो देशमा 115 संसद भए पुग्छ। जस्तो भन्नुहोस्, म उदाहरणका लागि युपीमा 23 करोड जनसङ्ख्या छ, 450 चाहिँ प्रदेशका संसद छन्, 80जना केन्द्रमा पठाउँछन्, 530जना।
हजुर हजुर
23 करोडलाई 530जना कति हुँदा भन्दा नि त्यो 1 करोडको तपाईँको कति भयो भने 5% पर होला होइन, 10%, 23 दशाङ 310, 10-12%। अब यहाँ 3 करोड जनसङ्ख्यालाई चाहिँ तपाईँको 886 कति पर्सेन्ट भयो भन्नुहोस् त, 12% हुँदा 12 त्यहाँ तपाईँको 36जना मात्रै भए पुग्यो। हामीहरूलाई त जस्तो काठमाडौँ मलाई थाहा छ, अहिले काठमाडौँ उपत्यकामा 10जना केन्द्रीय संसदका संसद सदस्य, 20जना प्रदेशका संसद सदस्य, 30 भयो। अनि समानुपातिकका चाहन्छन् तपाईँको के हो भने 30जना, 60 जना संसद जनप्रतिनिधिले लगेर गार राष्ट्रको ढिगुटी खान्छन्। यो खाँदाखेरि परिणाम के भयो भन्दाखेरि चाहिँ 83% बजेट यिनीहरूले खाइदिए। हामी चाहिँ म संसद सदस्य भएर पहिलो पुगेँ भने पहिल्यै भाषण भन्छु, के भन्छु भने संसदमा यो 886 संसद राख्नुको औचित्य के? 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? 115मा सीमित गरौँ, ठुला जिल्लामा 2 जना गरौँ, साना जिल्लामा 1 जना गरौँ। अब अहिले यो ठुलो बनाउँदाखेरि के भन्नुहोस् त, स्वास्नी, साला, साली, व्यापारी, तस्कर, मेडिकल माफिया, यो त घुस र भ्रष्टाचारको एउटा जन्जाल पो रहेछ त। जनप्रतिनिधि होइन, ती भ्रष्टाचारका एजेन्सी भए यिनीहरू। त्यसैले यही संसद सङ्ख्या बढी भएकाले यो व्यवस्था सिद्धिन्छ। त्यसैले हामी चाहिँ के प्रश्न उठाउँछौँ भने पहिले यो संसद मलाई एउटा हेरेँ काठमाडौँको ख भन्दो रहेछ है, यो चाहिँ दुईटा प्रदेशका संसद, वडा नम्बर 31 को एउटा वडा काठमाडौँमा एउटा प्रदेशको संसद छ।
हजुर,
जम्मा काठमाडौँका यो 1 नम्बर क्षेत्रमा 4वटा वडा, 10, 11, 29 अनि 31। अहिले 31 को एउटा वडाबाट एउटा प्रदेश संसद चाहिँ तपाईँको छानिन्छ। भनेपछि प्रदेश संसदको हैसियत त वडा अध्यक्ष भयो नि त। किन चाहियो यो? के गरे यो प्रदेश संसदवालाले? कति विकास निर्माण भयो? कति जनताले न्याय पाए? केही पनि पाएन। यो किन यो संरचना खडा गर्यौँ? बेरोजगार कार्यकर्तालाई रोजगार दिने, हिजो तपाईँको पढ्न लेख्न नपाएर चाहिँ तपाईँको यो चाहिँ तपाईँ बुर्जुवा शिक्षा भनेर मान्छे मार्न पठाए। अब पढे लेखेको त केही छैन, काम काहीँ गरौँ थाहा पत्याउँदैन कसैले, बुद्धि केही पनि छैन, अनि संसद सदस्य खडा गरिदिएर राखो, कसैलाई वडा अध्यक्ष बनाइदिएछ, कसैलाई प्रदेश संसद बनाएछ, कसले जिल्ला विकास समन्वय बनाइदिएछ भनेपछि यो राष्ट्र लुट्ने संरचना हो। त्यसैले हामी चाहिँ के भन्छौँ भने पहिले यो संरचनामा प्रश्न उठाउनु पर्यो नेपाली जनताले। अहिले यो समानुपातिक यति बदनाम भयो, समानुपातिक केही मान्छेले त यसलाई समानुपातकी भन्न थाले, यति बदनाम छ। हेर्नुहोस्, हामीहरूले पनि उठायौँ, तर उठायौँ किनभने यो त भर्याङ त यहीँबाट गएपछि न बोल्न पाउँछौँ हामी।
तपाईँहरूले चाहिँ उठाउनु भएन यो त्यसमा,
हामीहरूले अहिले उठायौँ, हामीहरूले पनि देशभरिमा धेरै ठाउँमा उठाएका छौँ, भरेसम्ममा तथ्याङ्क आइपुग्छ।
प्रदेशमा नि उठाउनु भयो देशभरका।
माओवादी र तपाईँको ऊभन्दा हाम्रा सङ्ख्या बढी उठाएका छन् यो पटक।
यो पटक
भोलिबाट भरिसम्ममा हाम्रो तथ्याङ्क आइपुग्छ। तर
कस्ता उम्मेदवारहरू आइरहेछन् तपाईँको चाहिँ?
हाम्रामा त तपाईँको यो अहिलेसम्म पहिलोचोटि चुनाव लड्ने उम्मेदवार आएका छन्, इमान सबै नयाँ।
सबै नयाँ।
त्यसैले अब जनतालाई के भन्छु भने यो भर्खर हामी नेपाली जनतालाई दसैँ गयो त्यो सम्झना छ, फेरि हामी चाँडै बिर्सिहाल्छौँ। तपाईँलाई नोट चाहिँ टिको लाउनलाई ज्वाइँ छोरी आफन्तलाई आउँदाखेरि कटकटिया नोट दिनुपर्ने, पुरानो नोट दिँदाखेरि तपाईँको इज्जत घट्ने, अनि लाइन लागेर ताता घाममा राष्ट्र ब्याङ्कमा गएर हामी नयाँ नोट छाप्छौँ। तर पार्टी चाहिँ पुराना र नेता पनि पुराना। अब जसरी हामीले नयाँ नोट छाप्यौँ नि, नयाँ नोट खल्तीमा हाल्दा र टिको दिँदा, टिको लगाइदिँदाखेरि जुन गौरव हुन्छ त्यही गौरव अब नयाँ नेता र नयाँ पार्टी छान्नु पऱ्यो। यी पुराना असफल भए यसलाई मानौ एकछिनलाई तपाईँले प्रश्न गर्नु ल मलाई, किन तपाईँ यो बेकार राम्रो वकालत गरिराखेको मान्छे, देशका लागि राम्रो चाहिँ भूमिका खेलिराखेका मान्छे, किन तपाईँ यो अनावश्यक काम राजनीतिमा जानुभयो भन्ने त
तपाईँसहित देशभरका धेरै नागरिकहरूको यो प्रश्न हुन्छ कि अहिले विभिन्न पेसा व्यवसायमा आबद्ध भएका डाक्टर, इन्जिनियर होइन, अब तपाईँ जस्तै वकालत, आफ्नो पेसामा प्रतिष्ठित व्यक्तिहरू सबै राजनीतिमा हाम फालेर के योचोटि?
हो। यो चाहिँ किन हो भने मैले अदालतबाटै देशको हित गरेका थिएँ। गिरिजाले महाकाली बेचे, त्यो पनि मैले बदर गराएँ, बारम्बार नागरिकता दिने हरेकले गरे, एक दर्जन मुद्दा दरार। तर अब अदालतबाट के समस्या आयो भने राजनीतिक कार्यकर्ता अदालतमा छिरे। अब हिजोको जुन स्वतन्त्र न्यायपालिका थियो नि, अब अहिले केही दसैँ अगाडि तपाईँको केही सञ्चार माध्यम कान्तिपुर पत्रिकामा के आयो भने सरकार र अदालतका न्यायाधीशको एउटा अघोषित गठबन्धन देखियो। सरकारले भने बमोजिमको काम अदालतले गरिदिने, अनि त्यो गरिदिए बापत आजीवन उनलाई सुविधा दिने, प्रधान न्यायाधीश नभएकालाई पनि प्रधान न्यायाधीशको सुविधा दिने, ती न्यायाधीशलाई पनि सुविधा दिने, अनि भूप प्रधान न्यायाधीशलाई त सुविधा दिने।
अब यो किन गरियो भन्दाखेरि हिजो महाकाली सन्धि गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा त भूपू प्रधान न्यायाधीशलाई सरकारले सुविधा दिएको थिएन नि। अब यिनीहरूले के अपनाए भने न्यायालयलाई खुसी बनाउनु पर्दो रहेछ। अब त्यसभन्दा पछाडि अदालतले ठुलो अदालतलाई चाहिँ तपाईँको सरकारलाई हराएको कुनै काम देखिँदैन। त्यसैले अहिले यो अघोषित सेन्टिग्रेड छ नि, र एकछिनलाई मानौँ यो देश रहेन। देख्नुहोस्, नरहने त धेरै काम गरेका छन्। अब यही राष्ट्रपतिले रोकेको नागरिकता विधेयक पनि अब संसद आएपछि फेरि पास हुन्छ, राष्ट्रपतिका ठाउँमा अर्को राष्ट्रपति जान्छ, अर्को चाहिँ राष्ट्रपतिका अहिले पनि उहाँहरूले भागभान्ती गरिसकेका छन् अरे। अब संसदको मुहानमै पुगेन भने त फेरि राष्ट्रपति के अरे यो नागरिकता विधेयक त प्रमाणित हुन्छ। अदालत देखिहाल्नुभयो तपाईँले हालत, अदालत त तपाईँको सरकार र अदालत अब त छुट्टिन छोडो, राजनीतिक कार्यकर्ता अब न्यायाधीशमा आएका छन्। अनि म के भन्न गएँ भने अब नागरिकता रोक्न मुहानमै पुग्नुपर्छ है।
त्यो मुहान, नागरिकता रोकिने मुहान भनेको चाहिँ के हो?
र संसद छलफल त त्यहीँबाट हुन्छ नि, त्यहाँ त भन्न पाइयो नि, त्यहाँ चाहिँ तपाईँको धरना दिन पाइयो नि, त्यहाँ जुलुस लाउन पाइयो नि, तिमी देशद्रोही हो भनेर। त्यसैले मैले किन भने देश जोगाउन पैसा कमाउन म गएको होइन, म त घाटाको व्यापार गर्दैछु।
त्यसो भए एक्लै जित्नु भयो भने पनि त्यहाँ गएर जुलुस लाउने।
र सार्वजनिक रूपमा मैले घोषणा पनि के गरेँ भने मलाई एक नम्बरका जनताले संसद सदस्य जिताएर संसदमा पठाए भने म त्यो संसद बापतको तलब भत्ता लिन्न। के गर्छु त त्यो तलब भत्ता भन्दा काठमाडौँको क्षेत्र नम्बर 1 का सरकारी स्कुलमा अहिले त जम्मै गरिबका छोराछोरी पढ्ने स्कुल भयो, अलिकति धनीका मानीका भ्रष्टाचारीका छोराछोरी त बोर्डिङमा पढ्छन्, त्यहाँ पनि जेहेन्दार मान्छे छन् नि। त्यो मेरो तलब भत्ताले म 10 जना 15 जना जति भन्नुहोस् न, महिना 2 लाख 2000 रुपियाँ दिएँ भने मेरो 1 लाख रुपियाँ आयो भने 50 जनालाई मैले 2000 रुपियाँ दिन पाएँ नि। 50 जनाको त शिक्षा भयो। यी कोही नेताले भन्छन् त एकछिनलाई प्रकाश मानले भन्नुहोस्, मसित प्रतिस्पर्धा गर्ने रमेश खरेलले भन्नुहोस्, अनि रविन्द्र मिश्रले भन्नुहोस्, एमालेका के पौडेलजी पनि उठेका छन् अरे, तिनीहरूले कहिले घोषणा गरे? र म किन त्यहाँ जाँदैछु भने भोलि तपाईँको बेलुका हुँदा तपाईँ नेपाली भएर सुत्नुभएको छ, भोलिपल्ट बिहान उठ्दाखेरि तपाईँको नेपालीत्व समाप्त भइसक्यो हुनसक्छ। मेरो यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसैले म देशका लागि आफ्नो व्यवसाय त्याग गरेर, म बेरोजगार मान्छे होइन, तर भोलि मलाई इतिहासले आउँदा सन्ततिले के भन्छ भने बाहिर बसेर चाहिँ बोलो, तर त्यहाँ मुहानमा पुगेन नि त, तपाईँ पौडी खेल्नुपर्छ भन्दै त पोखरीमै हाम फाल्नु पर्यो नि। र यी पार्टीले राम्रा गरिदिएका, सिङ्गापुर बनाइदिएका, जम्मैलाई रोजगार दिएका, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए म ऊ त्यहाँ त्यो नेताको फोटो राखेर अहिले ऊ त्यहाँ बसेर मुद्दा लेख्दै हुन्थेँ।
अब तपाईँले अब भोलि एक्लै जित्नुभयो भनेदेखि कसरी तपाईँले सोचेका जस्ता एजेन्डा कार्यान्वयन होलान् भन्छ नि?
होइन, एउटा के हुन्छ मलाई थाहा छ, म एक्लै बाहिरबाट जति भएँ मन्त्री परिषदको मिटिङभन्दा अगाडि त्यहाँ तल्ला कर्मचारी ती प्रस्ताव प्रस्ताव ल्याउने जम्मै हुन्छन् नि, यी मन्त्री र प्रधानमन्त्रीले के निर्देशन दिन्थे अरे भने, ए कानुन मिलेको छ कि छैन, बालकृष्ण नेउपानेले मुद्दा हाल्छ, कानुन मिलाएर ल्याऊ है। मैले टनकपुरको मुद्दा हाल्नुभन्दा अगाडि हाम्रा कुनै प्रतिनिधि विदेशमा भ्रमण जाँदा त्यो कागज हेर्दा पनि नहेरी सही गर्थे अरे। जब टनकपुर मुद्दा हालेपछि के थाहा भयो भने तिनीहरूलाई ए यो कागजमा जथाभावी हामीहरूले सही गऱ्यौँ भनेदेखि त हाम्रा छोरा नातिलाई पनि तपाईँको नेपाली जनताले धिक्कार गर्छन्, त्यसैले अब कागज हेर्नु पर्दो रहेछ। त्यो एउटा मुद्दाको परिणाम हेर्नुहोस् त, अहिले नेपालको बिचमा पञ्चेश्वरको तपाईँको चाहिँ बिजुलीको आयोजनाको चाहिँ डिपिआर बन्न सकेका छैन। केमा अड्केको छ अरे भने भारतका मान्छे भन्दा रहेछन् त्यसको पावर हाउस भारतमा राख्ने, नेपालका मान्छे भन्दा रहेछन् नेपाल पावर हाउस नेपालमा राख्ने। त्यो पनि मसित त्यति मलाई कति भने 52 सालतिर मेरोमा आएका थिए। त्यो भारतसँग पञ्चेश्वरको 52-53 सालमा पञ्चेश्वरको डिल गर्ने 7-8 जना कर्मचारी आए बिहान। म त किन आउनुभयो तपाईँ मुद्दा पऱ्यो भनेर सोधेँ। होइन, हामी त भारतमा यो पञ्चेश्वरको डिपिआर तयार गर्ने वार्ता टोलीका सदस्य, के के कुरो राखो भने चाहिँ नेपालको हित हुन्छ, तपाईँलाई त यो कुरो थाहा छ, त्यो सोध्न आएका भने मैले के भने भने नेपालको भागमा पाउने बिजुलीको पावर हाउस नेपालैमा राख्नुहोस् है, सक्नुहुन्छ दुइटै पावर हाउस नेपालमा राख्नुहोस्। भारतले मानेन भने जुन आधी बिजुली नेपालको भाग छ त्यो आधी बिजुलीको नेपालको भागको पावर हाउस चाहिँ नेपालैमा राख्नुहोस् भने अर्को के भने त्यहाँबाट जुन नेपालले पाउने आदि पानी छ, त्यो आदि पानीको पनि मूल्य लिएर मात्रै दिनुहोस् है। त्यो पानी उत्पादन गर्दा हामीहरू अरबौँ चाहिँ तपाईँ ऋण लागेर पानी उत्पादन हुन्छ नि, त्यो अरबौँ पैसाको त्यो हरेक लिटर लिटरमा त्यसको भाग छ। पानी निःशुल्कमा नछोड्नुहोस्। अहिले भारत र नेपालको बिचमा भारत के भन्छ अरे भने तिमीहरूले प्रयोग गर्नु नसकेका पानी त त्यसै खोलामा जाने, हामीहरूलाई निःशुल्क दिए भइहाल्छ नि भन्ने भारतको तर्क। नेपालका मान्छेको तर्क के रहेछ भने जुन मैले भने उहाँहरूलाई, ए यो पानी त मैले उत्पादन गरेको पानी हो, हाम्रो पैसाले उत्पादन गरेको पानी, यसको पनि मूल्य चाहिन्छ र हाम्रो भागको बिजुलीको पावर हाउस नेपालमै चाहिन्छ भनेर कति 51 सालदेखि आज 79 साल भयो। अस्ति कता पशुपति शमशेरले भाषण गरेको सुनेको थिएँ सभागृहमा, अब पञ्चेश्वर आयोजनाबाट पानी बिजुली ल्याउने भने। अब त्यसैले एकजना मान्छे जाँदा धेरै हुन्छ त धेरै देशभरिमा उठाएका छौँ हामीहरूले। हामी राष्ट्रिय पार्टी त पक्का हुन्छौँ यो पटक
यो पटक एउटा सिट र कम्तीमा पनि 3% थ्रेसहोल्ड।
3% पुग्छ पुग्छ। हामीले धेरै मान्छे आँट्यौँ भरिसम्म कसैसित गठबन्धन गऱ्यौँ।
तपाईँहरू गठबन्धन गर्नुभयो कि भएन? गठबन्धन नगरी कसरी टिक्नुहुन्छ? अरू सबै गठबन्धन गरेर टिक्न खोजिरहेको छ।
हेर्नु नेपाली होइन नेपाली जनता त गठबन्धनका पक्षमा छैनन् नि। जनतासित हामी सामाजिक सञ्जाल हेर्नु, जनतासँग सम्पर्क हुँदा हामी नयाँ होइन गठबन्धन गरेर त उनीहरूले जथाभावी गरेको छ, जनतालाई अन्याय गरेको छ भनेका कुरा पुर्याएको छैन।
त्यत्रा ठुल्ठुला विरासत बोकेका भनेका दल त गठबन्धन बिना टिक्न सक्दैनौ भने
हामीहरूलाई त त्यो समस्या छैन। कमल थापालाई पनि माओवादी एमालेको गठबन्धन चाहिएछ।
त्यही त उनको पुच्छर भने
हिजो राजाको 33 सालदेखि राजाले उत्पादन गरेको मान्छे अहिले गणतन्त्रवादी भयो। राजेन्द्र लिङ्गदेनलाई पनि एमालेसँग मिल्नु पर्यो। जम्मै यिनीहरूको व्यापार हो यो राजनीति, यिनीहरू व्यापार गरिराखेका छन्। म एक्लै भएँ भने त्यहाँ ठेगान लाउँछु, म एक्लै त्यहाँ संसदमा पुगेँ भने हेर्नुहोस् जम्मै एकातिर असल भन्नु न, 46 सालदेखि असल प्रतिपक्ष म एक्लै हुँ, यी त जम्मै सत्ता पक्ष हुन्। 46 सालदेखि अहिलेसम्म भन्नुहोस् त कति वर्ष, 30-35 वर्ष एक्लै प्रतिपक्षको भूमिका मैले खेलेँ। माधव नेपालले ललिता निवास बेच्दा यी राजनीति पार्टीले त प्रश्न उठाउनु पर्ने होइन, संसदमा प्रश्न उठाए। अहिले एक नम्बरको उम्मेदवार नेपाली काङ्ग्रेसको प्रकाशमान सिंह माधव नेपाल सहितको गठबन्धनमा अब 143 रोपनी जग्गा खाएको त प्रकाशमानले पनि जिम्मा लिनु पर्यो नि, किन उनीहरूले यो प्रश्न उठाउँदैनन्? त्यसैले म नेपाली जनतालाई के भन्छु भने एउटा सानो आगाको झिल्कोले जङ्गल सफा पारिदिन्छ। तपाईँ ठुलो छ नि हात्ती, एउटा भुसुनो त्यो हात्तीका सुँडमा पस्यो भने त्यो हात्तीलाई रन्थनाइदिन्छ। सानो हो सुँड भुसुनो, सानो एक काँटी सलाई छ नि, एक काँटी सलाइले तमाम जङ्गल समाप्त हुँदैन। त्यसैले त्यही आगोको झिल बाहिर पनि आगोको झिल हो, त्यही आगाको झिल्को हो म।
भनेपछि तपाईँ त्यही आगोको झिल्को हो, त्यही भुसुनो हो।
अहिलेसम्म मैले असल प्रतिपक्ष चाहिँ मैले मात्रै भूमिका खेलेँ। त्यसैले देश विरुद्धमा, भ्रष्टाचार विरुद्धमा, जनतालाई अन्याय पनि म संसदमा जाउँ त यो 96वटा ब्याङ्क लुटेको कति कति ब्याङ्क लुट्यो हिसाब ल्याऊ, त्यो पैसा कहाँ गयो? र बाबुरामले भनेको क्यान्टनमेन्टको 34 अरब कहाँ गयो? एनसेलको 72 अरब कहाँ गयो? बुढी गण्डकीमा 3-3 अरब गरे त्यो त दुइटै हुन्छ नि त्यहाँ त। बाबुराम नभए नि बाबुरामकी छोरी त होली, बाबुरामले भनेको कुरो त छोरीले जवाब दिनु पर्ला। त्यसैले म चाहिँ असल प्रतिपक्ष हुँ है। अब यो संसद पठाउने भनेको चाहिँ के हो भने देश रक्षा गर्ने सिपाही पठाउने हो। तपाईँले अहिलेसम्म जो जो मान्छे आए देश रक्षा गरे, देश त बेच्ने काम गरे, जलस्रोत जम्मै सिद्ध्याए, गरिबी जम्मै सिद्ध्याए, 63,310 ऋण भयो टाउकामा। अब यिनीहरूलाई देश सिद्ध्याउनेलाई सिपाही बनाएर चोरलाई सिपाही बनाएर पठाउनु भयो भने के हुन्छ? चोर दिन्छ। प्रकाशमान सिंह 15 वर्ष काठमाडौँमा के हेरेर बसे यिनले? काठमाडौँमा कतिवटा पार्क बनाए, कतिवटा तपाईँको चाहिँ सडक विस्तार गरे, मेलम्ची खाने पानीमा किन यिनले पानी ल्याएनन्? यिनै भ्रष्टाचारमा संलग्न छन्, यही शेरबहादुर भ्रष्टाचारमा संलग्न छ। ती जम्मै प्रश्न त उठाउँछु नि म संसदमा, त्यसको जवाफ त दिन यिनी बाध्य छन् नि। अहिले पो ती मिलिमिली खाएका छन्, न राप्रपाले उठाउँछ, न एमाले उठाउँछ, न अर्को माओवादी, त गठबन्धन हुन् नि, जसका पनि गठबन्धन, एक अर्काको त यो खालि देश लुट्ने भए मात्रै। हामीसित कसैको गठबन्धन छैन। हाम्रो निर्वाचन चिन्ह शङ्ख हो, समानुपातिमा पुरा क्षेत्रमा हामी उठेका छौँ। प्रदेश के अरे केन्द्रमा पनि सायद 60सम्म हाम्रा 60 50 60सम्म केन्द्रीय संसदमा हाम्रा उम्मेदवार छन्, प्रदेशमा पनि त्यही सङ्ख्या होला।
किन 165 मध्ये अब 110 त समानुपातिक भयो, बाँकीकोमा उठाउनु भएन?
अब समस्या कस्तो रहेछ भने उही एउटा प्रचण्ड चाहिँ कस्तो भन्छ भने त्यति चाहिँ मलाई एउटा प्रचण्डले साँचो भने जनतै खराब छ, जनता ठिक भएका भए हामी ठिक भइहाल्थ्यौँ भन्छ। चुनाव भोट उठ्न भनौँ पैसाले भन्छ। हेर्नुहोस् है, कोही सिद्धान्तमा छैन, होइन खारो भएन हाम्रो त भन्नु न, एक वर्ष पनि हाम्रो पार्टी पुगेको छैन, हामी सङ्गठनको विस्तारमा छौँ, त्यति उठायौँ कमसेकम त्यसलाई धन्यवाद दिनु होइन।
चुनावमा नेता खोज्न पनि गाह्रो भयो।
यी ज्यानमारा पार्टी यत्रो देश खाएका छन्, हामीसित देश खाएको पैसा पनि छैन, ब्याङ्क लुट्या पैसा पनि छैन, ललिता निवास खाएको पैसा पनि छैन, अनि क्यान्टनमेन्ट खाएको पैसा पनि झन्न यति धन्यवाद दिनु होइन। अब वैकल्पिक राजनीतिक पार्टी भनेको यी दलको विपदमा हामी नै हो नेपालका लागि नेपाली, जसको शङ्ख चिन्ह।
अब वैकल्पिक उदायो नेपालका लागि नेपाली
अब मैले जे अहिलेसम्म गरेको छु पार गरेको छु, पार नगर्ने काम एउटा पनि गरेको छैन। अब यो पनि म पार गर्छु। अब यो देश जोगाएरै छोड्छु, यी भ्रष्टाचारलाई जेल हालेरै छोड्छु, माधव नेपाल र बाबुरामलाई त म जेलमा हाल्छु हाल्छु।
हुन्छ।
त्यसो खान पाइन्छ? हेर्नुहोस् त, फिल्मु कीर्तन छ ललिता निवासमा, यही अहिलेको प्रधानमन्त्रीको महान्यायाधिवक्ता खम्बबहादुर खातीले लालमोहर र फिल्मु किर्ते गरेर जग्गा खाएको पनि तपाईँको सरकारी कागज किर्ते मुद्दा चलाएन। यही हो भन्दै त भोलि सिंहदरबार बेच्छन् यिनीहरूले, यही हो भन्दै त नारायणहिटी बेच्छन्। त्यसैले नेपाली जनताले विवेक पुर्याउनुहोस् है। म बेरोजगार भएर म चाहिँ तपाईँको त्यहाँ जान खोजेँ, देश रक्षा गर्छु, देश रक्षा गरिराखेको मान्छे हुँ भनेर भनेकोमा यस्तो अवस्थामा पनि जनताले मलाई पत्याइदिँदैन भने वास्तवमा यो देश सतीले सरापेकै देश हो।
अब त्यो जनतालाई छोडिदिन्न।
होइन, भन्नु त पऱ्यो नि जनतालाई, जनतालाई त भन्नु पऱ्यो, भनेर भन्दै त हुँदैन।
अब जाँदा जाँदै बालकृष्ण सर, सन्दीप लामिछानेलाई आज अदालत पेश गरिँदैछ, पक्राउ परेको 4 दिन भयो। उनको यो प्रक्रिया कसरी अगाडि बढ्छ बताइदिनुहोस् त।
अब आजबाट फेरि यो म्याद थप्छ, अब फेरि सामाजिक सञ्जालमा केटी 18 वर्ष पुरी भइसकेको नागरिकताको के के पनि आइरहेको छ। अब यस्ता राष्ट्रिय महत्त्वका मान्छेलाई पुलिसले त्यो जाहेरी हाल्ने मान्छे कस्ती हुन्, त्यसको उमेर के छ, तिनीहरूको नागरिकता के हो, जन्मदर्ता के हो नहेरिकन हठातमा जुन ल्याएर नेपालको क्रिकेटलाई समाप्त हुने खेल खेलियो, यसका पछाडि यो गठबन्धनको पनि हात छ। र सन्दीप लामिछानेलाई एयरपोर्टबाट ल्याउँदैखेरि हतकडी लगाइयो। अख्तार आलम एक दर्जन मान्छे भट्टामा पोल्नेलाई कहिल्यै हतकडी लगाएन। माधव नेपाल र बाबुरामलाई ललिता निवास खान खाएकोमा यो प्रहरी हतकडी लाउन सक्दैन। बाबुरामले हालेको जाहेरी पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खाए, एनसेलमा 72 अरब खाए, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। त्यो त जाहेरी हो नि। प्रहरीले त पत्रिकामा छापिएको न्युज आधारलाई समाचारलाई पनि आधार बनाएर मुद्दा चलाउन सक्छ। तिनीहरूलाई हतकडी लाग्दैन, मुद्दा चल्दैन। जसले नेपालको विश्वमा पहिचान दिलायो क्रिकेटर नक्कली मुद्दाबाट फसाएर, र यसको पछाडिको समस्या के हो भने यो कानुनको समस्या कारणले हो। यो चाहिँ तपाईँको शारीरिक सम्बन्ध गर्ने नाबालिगको परिभाषा जुन यिनीहरूले साबिकमा 16 थियो, अहिले 18 बनाए नि, यही 18 बनाएका कारणले पलसा र सन्दीप लामिछाने फँसे। म संसदमा गएँ भने दुईटा कुरा म कडा साथ उठाउँछु। एउटा, यो नाबालिगको परिभाषा 16मा झार्नुपर्छ। संसारका देशमा 16, 16, 15, 14 मात्रै रहेछ। एक ठाउँमा कुनै एउटा माल्टा साल्टा के भन्ने देशमा चाहिँ 18 रहेछ। अर्को नेपालमा यति बढी तपाईँको चाहिँ गार्जेन पीडित छन्, छोरीको पनि 20 वर्ष नपुगी बिहे गर्न नपाउने, छोराको पनि 20 वर्ष नपुगिकन बिहे गर्न नपाउने यो कानुनी व्यवस्था तपाईँको चाहिँ हाम्रो समाज सापेक्ष छैन। त्यसैले यो जुन बलात्कारमा यो उमेर 2 वर्ष उमेर बढाएका कारणले 500-600 युवा अहिले जेलमा छन्। यो हो देशको समस्या। कोही संसद बोल्छन्, म चाहिँ देश र जनताको कुरो बोल्छु, अदालतमा 15-15 वर्ष मुद्दा हुँदैन त्यो भन्छु, र अदालतको नाटक त दम्बै सेटिङमा फैसला हुनेदेखि लिएर गरेको 63 साल पछाडि भएका मुद्दा एकचोटि दोहोऱ्याएर हेर्ने एउटा व्यवस्था गरेन भने नेपाली जनतालाई यति बढी अन्याय भएको छ नि, सर्वस्व भएको छ, कतिको कति निर्दोष मान्छे जेल पसेका छन्।
त्यसले भोलि समाजमा यति ठुलो विकृति ल्याउँछन्। जनताका बाहिर बस्दा पनि देश र जनताका समस्या गरेँ मैले, संसदमा नेपाली जनताले काठमाडौँका क्षेत्र नम्बर 1 ले पठाए भने म चाहिँ असल प्रतिपक्ष हुँ है। यिनीहरू चाहिँ खालि कोसित कोसित मिलेर सरकार बनाउनेमा मात्रै ध्यान हुन्छ। म चाहिँ यिनीहरूको जम्मैको गलत कामको एक एक भण्डाफोर गर्ने भएको कारणले क्षेत्र नम्बर 1 का जनतालाई मेरो पनि परीक्षण गर्नुहोस् न एकचोटि हेरेर।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल नमस्कार, धन्यवाद।